गिरफ्तार गरिएको छ।
केही गरेको सही पापी छ।
पापी अब भाग्न पाउँदैनस्।
दर्शकवृन्द, रमेश, श्रुति र मालती भएर रामलाई कुटेर बेहोस अवस्थामा पुर्याइदिएका छन्। दर्शकवृन्द, कतै उनीहरू मिलेर रामको अन्त्य गर्ने त होइनन्? के रामले श्रुति, मालती र रमेशसँग सामना गर्न सक्ने हुन् त? हो दर्शकवृन्द, केटी बेच्ने उक्त दलाल रुद्रको बारेमा रामले धेरै कुरा पत्ता लगाएका छन्। दर्शकवृन्द, रुद्र लगायत उसका सबै व्यक्तिहरूलाई रामले अबको आउँदो भागमा कानुनको जिम्मा लगाउने हुन् त? कतै मुना अनि कमलाको उक्त सिउँदो पुसिने त होइन? रामलाई केही हुने त होइन? यो सबै थाहा पाउनको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो बुहारी सिरियलमा के हुन्छ त? के साँच्चीकै रामलाई मालती, रमेश र श्रुति मिलेर मृत्युको मुखमा पुर्याएकै हुन् त? के अब रामले चेलीबेटी बेचबिखनको मुख्य नायके रुद्र अनि उसँग मिलेका सबै व्यक्तिहरूलाई समाएर पुलिसको जिम्मा लगाउन सक्लान् त? कतै राम पुग्नु अगाडि नै उक्त रुद्रले रमेशको बहिनी रमिलालाई भगाएर त लाने होइन? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अब आउँदो भागमा रामको जुनसुकै हालतमा जित हुनुपर्छ अनि रामलाई रमेश, श्रुति र मालती भएर केही पनि गर्न सक्नु हुँदैन भन्ने चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर रामको जितको कामना गर्दै कमेन्टमा राम भनेर लेखिदिनु होला। दर्शकवृन्द, यो भिडियोलाई ती व्यक्तिहरूले अन्तिमसम्म हेर्नुहुन्छ जसले अबको आउँदो भागमा रामको जित भएको हेर्न चाहनुहुन्छ। दर्शकवृन्द, तपाईँ पनि पक्कै अबको आउँदो भागमा रामको जित भओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा राम भनेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, तपाईँहरूको मन यस कारणले एकदमै आत्तिरहेको छ कि उक्त केटी बेच्ने रुद्रले आज रमेशको बहिनी रमिलालाई पनि आफ्नो कब्जामा पार्न लागिसकेको छ। हो दर्शकवृन्द, रमेशको बहिनी रमिला रुद्रेसँग पहिला भाग्नको लागि तयार भएकी छिन्। दर्शकवृन्द, अनि रामले रुद्रेको बारेमा सबै कुरा पत्ता लगाएर आफ्नो मिसनमा अगाडि बढ्दै गर्दाखेरि रामलाई मृत्युको मुखमा रमेश, श्रुति र मालती भएर पुर्याएका छन्। हो दर्शकवृन्द, राम एकदमै बेहोस भएका छन्। दर्शकवृन्द, उक्त दृश्य देख्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै दुखेको अनि आत्तिरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, जब राम र कमलाले रुद्रको बारेमा सबै कुरा थाहा पाउँछन् त्यस पछाडि राम र कमलाको उक्त मन एकदमै आत्तिरहेको छ। दर्शकवृन्द, रामको बहिनी सुशीलाले आफ्नो विवाहको लागि ल्याइदिएका सबै साडीहरू लगाउँदै एकदमै खुसी भइरहेको देखिरहेकी छिन्। हो दर्शकवृन्द, अनि आफूलाई कस्तो देखिएको छ भनेर आफ्नो दाइ राम र भाउजू कमलालाई पनि सोधिरहेकी छिन्। दर्शकवृन्द, तर कमलाको मन एकदमै भारी भइरहेको छ। हो दर्शकवृन्द, बहिनी सुशीलाको उक्त खुसी कति पनि नटिक्ने भयो। सबै कुरा थाहा पाइसके पछाडि बहिनीले आफूलाई कसरी सम्हाल्नुहुन्छ भन्दै बिचरी कमलाले मनमा धेरै कुरा खेलाएर एकदमै चिन्ता गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कमलाको आँखाभरि आँसु भइरहेको छ। दर्शकवृन्द, राम त्यस्तै छटपटिरहेका छन्। दर्शकवृन्द, त्यसरी सुशीलाले कमला भाउजूको आँखामा आँसु देखे पछाडि सबै कारणहरू सोधेकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नो दाइ रामको पनि अनुहार बजार गएर आएदेखिको उज्यालो नभएको कुरा व्यक्त गर्दै कतै आफूले आफै रोजेको केटा भएको कारणले गर्दाखेरि तपाईँहरू दुखी हुनुभएको हो भनेर सबै कुरा सुशीलाले आफ्नो दाइ राम अनि भाउजू कमलालाई सोधेकी छिन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ मुना आएकी छिन्। हो दर्शकवृन्द, अनि मुनाले पनि आफ्नी बहिनी सुशीलाको निकै तारिफ गर्दै राम अनि आफ्नो दिदी कमलाको उक्त अनुहारमा एकदमै खुसी नभएको अनि अँध्यारोले छाएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि आफ्नो श्रीमान राम बिहेको कार्ड बाँड्न जान्छु भनेको पनि धेरै समय भइसकेको, तर अहिलेसम्म घरबाट ननिस्किएको अनि विवाह आउन एक हप्ता बाँकी हुँदै गर्दा पनि घरमा कति पनि कामहरू अनि तयारीहरू नभएको कुरा व्यक्त गर्दै आखिर तपाईँहरूलाई के भयो भन्दै मुनाले राम अनि कमलासँग प्रश्न गरिरहेकी छिन्। दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि कमलाले विभिन्न बहाना पारेर उक्त कुरालाई टारेकी छिन्। हो दर्शकवृन्द, अनि रामले विभिन्न कुराहरू गर्दै आफ्नी बहिनी सुशीलासँग पनि झर्किएका छन्। हो दर्शकवृन्द, आज रामको मनमा एकदमै ठुलो पहिरो आइरहेको छ। दर्शकवृन्द, रामले सबै सत्य कुरा भन्न पनि सकेका छैनन्। हो दर्शकवृन्द, उता रमिला उक्त चेलीबेटी बेचबिखनको मुख्य नायिके रुद्रलाई भेट्नको लागि गएकी छिन्। हो दर्शकवृन्द, अनि रुद्रले पनि निकै मख पार्दै धेरै कुराहरू रमिलालाई भनिरहेको छ। दर्शकवृन्द, अनि रमिलाले पनि सबै कुरा सोचविचार गरेर आफूले मन पराएको उक्त रुद्रसँग आजै भाग्ने कुरा, भागेरै भए पनि आफ्नो प्रेमलाई सफल पार्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि उक्त केटी बेच्ने दलाल रुद्रे पनि एकदमै खुसी भएको छ। हो दर्शकवृन्द, रमिलाको उक्त नजरमा त्यो रुद्रे सुदीपको नामले चिनिएको छ अनि रमिलालाई भगाउने कुरा पनि भइसकेको छ। दर्शकवृन्द, अब भने उक्त सुदीप भन्ने केटी बेच्ने दलाल अनि रमिला पनि पहिला भागेर जाने भएका छन्। दर्शकवृन्द, अनि रामको घरमा दिपाको बुवा आफ्नै छोरी दिपाको विवाहको कार्ड बाँड्नको लागि आएका छन्। हो दर्शकवृन्द, अनि रामको घरमा पनि आफ्नी बहिनीको विवाह 2 दिन अगाडि भएको कारणले गर्दाखेरि भ्याएर भए पनि निस्किनु होला भन्ने कुरा व्यक्त गर्दै दिपाको बुवाले सबै परिवारलाई निम्तो गरेर ऊ फर्किएका छन्। हो दर्शकवृन्द, अनि उक्त कार्ड कमलाले खोलेर हेर्दै गर्दाखेरि कमला छाँगाबाट खसे जस्तो भएकी छिन्। दर्शकवृन्द, उक्त कार्डमा त दिपासँग विवाह गर्ने केटो अरू कोही नभएर त्यही केटी बेच्ने दलाल रुद्रे पो रहेछ। दर्शकवृन्द, अनि कमलाले रामलाई पनि उक्त कार्ड देखाएकी छिन्। हो दर्शकवृन्द, त्यसरी आफ्नी बहिनी सुशीलासँग विवाहको कुरो छिनिसकेको व्यक्ति उता दिपासँग पनि बिहे गर्नको लागि ठिक्क परेको अनि ती सबै कुराहरू सम्झिएर राम र कमला छाँगाबाट खसे जस्तो भएका छन्। हो दर्शकवृन्द, उनीहरूको शरीरभरि पसिनै पसिना भएको छ।
दर्शकवृन्द, रामले पनि उक्त कुरालाई मनन गर्दै वास्तवमा सोचे भन्दा पनि एकदमै खतरनाक व्यक्ति रुद्र रहेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त अपराधीले कैयौँ चेलीहरूको जिन्दगी बर्बाद पार्न उक्त प्लान चालेको कुरा पनि रामले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यस्तो समयमा आफ्नो दिमागले कुनै पनि निर्णय लिन नसकेको कुरा रामले पनि बताएका छन्। दर्शकवृन्द, अनि त्यही समयमा रामको बुवाले सुशीलाको विवाहको लागि खसी ल्याएर आएका छन्। दर्शकवृन्द, तर रामको बुवालाई वास्तविकता के नै थाहा छ र? दर्शकवृन्द, रामले त आज केही पनि कुरा घरमा भनेका छैनन्। हो दर्शकवृन्द, अनि आफ्नो बुवाले खसी लिएर आएको उक्त कुरालाई लिएर राम एकदमै झर्किँदै, किन तपाईँले ल्याउनु पर्थ्यो, केही दिन पछाडि हामी ल्याइहाल्थ्यौँ नि, अब खसीको मासु काटेर आफै खानु भन्दै झर्किएर त्यहाँदेखि गएका छन्। दर्शकवृन्द, आफ्नो छोरा अनि बुहारीको त्यस्तो कुरा देख्दै गर्दाखेरि अनि सुन्दै गर्दाखेरि रामको बुवा पनि एकदमै छक्क परेका छन्। अनि आफूले राम्रो काम गर्दाखेरि केही पनि जस नपाइने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बाटोमा रामलाई प्रहरीले भेटाएका छन्। हो दर्शकवृन्द, अनि केटी बेचबिखनको नाइके उक्त रुद्रको फोटो देखाउँदै तिमीले यस केटालाई कतै देखेको छौ भन्ने कुरा प्रहरीले रामलाई सोध्दै गर्दाखेरि रामले सबै माहौल बिग्रिने भएको कारणले गर्दाखेरि त्यस अपराधी रुद्रलाई आफूले नदेखेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यस व्यक्ति एकदमै ठुलो अपराधी र चेलीबेटी बेचबिखनको मुख्य नायकीय भएको कारणले गर्दाखेरि त्यो यही गाउँमा छिरेको आशंका पनि प्रहरीले गरेको कारणले गर्दाखेरि त्यसलाई देख्यौ भने अनि त्यसलाई समाउनको लागि हामीलाई तिमीले सहयोग गर्नुपर्छ भन्दै पुलिसले रामलाई भनेका छन्। हो दर्शकवृन्द, अनि रामसँग पुलिसले केही बेर कुराकानी गरेर रामलाई उक्त अपराधी रुद्रको फोटो पनि हातमा थमाइदिएका छन्। दर्शकवृन्द, अनि त्यही बाटो मालती र श्रुति आएका छन्। अनि उनीहरूले अबको केही दिनमा रमेशको विवाह गरिदिने अनि भोलि नै रमेशको ईशासँग टिकोटालो रहेको कुरा पनि एकदमै व्यङ्ग्य तरिकाले रामलाई व्यक्त गरेका छन्। दर्शकवृन्द, यता कमला अनि रामले जुन कुरा लुकाउनको लागि खोजेका थिए उक्त कुरा मुनाले थाहा पाएकी छिन्। हो दर्शकवृन्द, मुनाले आफ्नो साथी दिपाको विवाहको कार्ड हेर्दै गर्दाखेरि उक्त विवाहको कार्डमा दिपाको श्रीमान अरू कोही नभएर बहिनी सुशीलाको हुनेवाला श्रीमान रहेको थाहा पाउँदै गर्दाखेरि मुना छाँगाबाट खसे जस्तो भएकी छिन्। अनि उक्त कुरा कसरी सम्भव होला भन्ने कुरा मनमा लिँदै मुनाले कमलालाई सबै कुरा सोधेकी छिन्। अनि कमलाले पनि मुनालाई सबै कुरा भनेकी छिन्। दर्शकवृन्द, उता रामले ईशाको बुवा अर्जुनलाई भेटेका छन् अनि रमेशको बारेमा अनेकौँ कुरा भनेर कुनै पनि हालतमा आफ्नी छोरी ईशाको विवाह रमेशसँग नगरिदिनको लागि विभिन्न कुराहरू व्यक्त गर्दै त्यहाँबाट ऊ फर्किएका छन्। दर्शकवृन्द, अनि ईशाको बुवाले पनि आफ्नो छोरीको विवाह कुनै पनि हालतमा रमेशसँग नगरिदिने अनि टिकोटालोलाई आफूले भाँड्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रामले रमेश दाईको उक्त टिकोटालो भाँड्नको लागि पनि सफल भएको देखिएका छन्। दर्शकवृन्द, अनि राम पुलिसकोमा गएर उक्त चेलीबेटी बेचबिखनको मुख्य नायिके रुद्रको बारेमा सबै कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त अपराधी अन्त काहीँ नभएर आफ्नो घरमा अनि दिपाको घरमा रहेको कुरा पनि व्यक्त गर्दै उक्त अपराधी रुद्रको बारेमा रामले सबै कुरा भनेका छन्। अनि पुलिसले पनि सबै कुरा रामलाई व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यस पछाडि रामले विभिन्न कुराहरू व्यक्त गर्दै उक्त अपराधीलाई कसरी उसको जन्जालसहित पक्ड्न सकिन्छ भन्ने कुरामा विभिन्न आइडियाहरू व्यक्त गर्दै राम र पुलिसले एकदमै ठुलो योजना बनाएर दुवैजना आफआफ्नो काममा अगाडि बढेका छन्। दर्शकवृन्द, उता श्रुति, मालती र रमेश ईशाको घर पुग्दै गर्दाखेरि ईशाको बुवा अर्जुनले खुकुरी लिएर बाहिर निस्किएका छन्। अनि कुनै पनि हालतमा त्यसरी मृगौला अनि डिप्रेसन भएको व्यक्ति रमेशलाई आफ्नो छोरी नदिने अनि उक्त विवाह आफूले भाँडेको अनि टिकोटालो पनि अब नहुने कुरा अर्जुनले व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि मालती, श्रुति र रमेश एकदमै छक्क परेका छन्। अनि आफूलाई केही पनि नभएको कुरा रमेशले व्यक्त गर्दै गर्दा पनि कति पनि उक्त कुरालाई ईशाको बुवा अर्जुनले पत्याएका छैनन्। दर्शकवृन्द, अनि ती सबै कुराहरू रामले आफूलाई थाहा दिएको कुरा पनि ईशाको बुवाले व्यक्त गरेका छन्। अनि रमेश, श्रुति र मालतीलाई त्यहाँदेखि लखेटेका छन्। दर्शकवृन्द, राम, मुना र कमला एकदमै भावुक भएका छन् अनि उनीहरू गहिरो चिन्तामा डुबेका छन्। हो दर्शकवृन्द, उक्त रुद्र भन्ने नाइकेले 8 जना केटीलाई इन्डियाको कोटीमा पुर्याउन आँटेको र 5 जना केटीलाई त भेला पारेर एउटा मजबुत ठाउँमा राखिसकेको र दिपा र आफ्नी बहिनी सुशीला गरेर 7 जना भएको, तर एकजना कसलाई उक्त रुद्रले आफ्नो शिकार बनाएको होला त भन्दै राम सोचिरहेका छन्। दर्शकवृन्द, अनि उक्त गाउँमा केटी अरू कोही पनि नभएर रमेशकै बहिनी रमिला रहेको कुरा पनि कमलाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि सबै सत्य बुझ्नको लागि राम, मुना अनि कमलाले सुशीलालाई बोलाएका छन्। दर्शकवृन्द, अनि सबै कुरा थाहा पाएको जसरी कमलाले रमेशको बहिनी रमिलाको लभ परेको अनि रमिला बहिनी आफ्नो दाइ रमेशलाई केही पनि थाहा नदिकन आफूले मन पराएको केटासँग भाग्न लागेको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ती सबै कुराहरू सुशीलाले सुन्दै गर्दाखेरि कसरी तपाईँले यो सबै कुराहरू थाहा पाउनुभयो? कतै म रमिलालाई भेट्न जाँदै गर्दाखेरि तपाईँ मेरो जासुस बनेर लाग्नु भएको त थिएन भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि मुनाले पनि त्यही कुराहरू व्यक्त गर्दै उक्त केटा के गर्ने रहेछ त भन्ने कुरा पनि पत्ता लगाएकी छिन्। दर्शकवृन्द, अनि उक्त केटासँग रमिला बहिनी कहिले पहिला हिँड्न आँटेकी भन्ने कुरा पनि राम, कमला र मुनाले पत्ता लगाएका छन्। हो दर्शकवृन्द, रामको बहिनी सुशीलाले पनि सबै कुरा व्यक्त गर्दै आजै रमिलालाई उक्त केटाले भेट्न बोलाएको अनि तिनीहरू आजै पहिला भाग्ने कुरा पनि व्यक्त गरेकी छिन्। अनि उक्त कुरा सुने पछाडि रामले आफ्नी बहिनी सुशीलालाई कहाँ भेट्न बोलाएको रहेछ भनेर सबै कुरा सोध्दै गर्दा दर्शकवृन्द, सुशीलाले पनि उक्त टाढेभिरको डाँडामा भेट्नको लागि बोलाएको कुरा व्यक्त गरेकी छिन्। अनि राम त्यहाँबाट जुरुक्क उठेर ऊ आफ्नो मिसनतिर अगाडि बढेका छन्। दर्शकवृन्द, आफूले सबै कुरा सुनाउँदै गर्दाखेरि कतै गल्ती पो गरे कि भन्ने कुरा सुशीलाले व्यक्त गर्दै गर्दाखेरि कमलाले कति पनि गल्ती नगरेको कुरा व्यक्त गर्दै मुनाले सुशीलालाई अल्मलाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि राम जब बेलुका हुन्छ, बेलुका भइसके पछाडि ऊ आफ्नो मिसनमा लाग्दै गर्दाखेरि अनि उक्त टाढेभिरको डाँडामा जाँदै गर्दाखेरि रामलाई बिच बाटोमा कालो मुकुट लगाएका दुई व्यक्तिहरूले बाटो छेकेका छन्। हो दर्शकवृन्द, रमेश, श्रुति र मालतीले रामलाई बेहोस अवस्थामा पारेका छन्। दर्शकवृन्द, राम अनि मृत्युको मुखमा पुगेको जस्तो देखिएका छन्। हो दर्शकवृन्द, राम त रुद्रलाई उक्त रमेश दाईको रमिलालाई पहिला भगाउनबाट रोक्न अनि रुद्रलाई समाउन गएका थिए, तर आज रामको बिच बाटोमै यो हालत हुँदै गर्दाखेरि अब भने बुहारी सिरियलमा निकै खतरा हुने देखिएको छ। दर्शकवृन्द, अब रामले कसरी रमेश, श्रुति अनि मालतीको सामना गर्लान् त? अब के रामले रुद्रलाई रोक्न सक्छन् त? यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा त गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।